हामीले पर्यटन क्षेत्रको विकासको निमित्त वडाको तर्फबाट पहल गर्दै त्यहाँको स्थानीय र पर्यटनसँग संबन्धित व्यक्तिहरूसँग र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गर्दै पत्ताले क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा चाहिँ विकास गर्नको निमित्त हामीले विगतदेखि नै केही बजेटहरू र केही विकास कुराहरू त्यहाँ अगाडि सारिरहेका छौँ। जस्तो हामीले पत्ताले बजारलाई चाहिँ एउटा नमुना को रूपमा विकास गर्नको निमित्त त्यहाँ एउटा पर्यटन सूचना केन्द्र स्थापना गर्ने र त्यो पत्ताले बजारलाई व्यवस्थित गर्नको लागि त्यहाँको सडक, विद्युत, बजारको ढल व्यवस्थापनदेखि लिएर त्यहाँ हरेक कुरामा चाहिँ त्यहाँनिर चाहिँ बजेट विनियोजन भइरहेको छ। त्यो जस्तो नगरपालिकाको तर्फबाट त्यो पत्ताले क्षेत्रको विकासको निमित्त एउटा बुद्ध पार्क निर्माण अवस्थामा छ। त्यसलाई चाहिँ अब निरन्तरता दिने, त्यो बुद्ध पार्कलाई चाहिँ निर्माण गर्ने र पत्तालेमा भ्यू पोइन्ट निर्माणको निमित्त, भ्यू टावर निर्माणको निमित्त विगतदेखि नै त्यहाँ धेरै प्रयास भइरहेको थियो र यसपालि गत वर्ष हामीले कोरोनाकै कारण त्यो बजेटलाई चाहिँ हामीले त्यो सुचारू गर्न सकेन र यो वर्ष पनि निरन्तर दिएर त्यो पत्तालेको माथि जुन टावर डाँडा भनेर चिनिन्छ त्यो ठाउँलाई चाहिँ एउटा भ्यू पोइन्ट निर्माण गर्ने भनेर हामीले त्यसको लागि चाहिँ बजेट पनि प्रदेश सरकारको तर्फबाट बजेट पनि विनियोजन भइसकेको छ। त्यसको नजिकै रहेको अब गौरीटाप लाउडेश्वर बाबाकै पहल अथवा त्यहाँनिरको चाहिँ स्थानीयको पहल र त्यो एउटा धार्मिक पर्यटकीय क्षेत्र निर्माणको निमित्त चाहिँ पर्यटन मन्त्रालयबाट एउटा त्यहाँको एउटा डिपिआर तयार गर्नको निमित्त चाहिँ त्यसको डिपिआर तयारी भइरहेको छ र त्यो डिपिआर तयारी भइसकेपछि पक्कै पनि त्यहाँ चाहिँ लगभग 6 करोडदेखि 7 करोडसम्मको चाहिँ एउटा संरचनाहरू निर्माण हुनेछ भन्ने चाहिँ त्यसको लागि डिपिआर तयारी भइरहेको छ। जस्तो पत्तालेमै पर्यटन क्षेत्रको निमित्त चाहिँ एउटा नगरपालिकाबाट पनि एउटा डिपिआर तयारी गरेर एउटा पर्यटन पार्क निर्माण गर्ने भनेर त्यो पर्यटन पार्क निर्माण गर्ने डिपिआर तयारीको लागि पर्यटन मन्त्रालयमा एउटा सिफारिस भइसकेको छ। ती नजिकै रहेको एउटा धार्मिक पर्यटकीय क्षेत्र चाङ्गेस्थान मन्दिर जो धेरै वर्ष पुरानो एउटा त्यहाँ मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ एउटा व्यवस्थित रूपले त्यसलाई चाहिँ एउटा मन्दिरको पार्क निर्माण, मन्दिरको व्यवस्थापन गर्नको निमित्त चाहिँ हामीले सिद्धिचरण नगरपालिकाको तर्फबाट हामी संयुक्त रूपमा त्यो चाङ्गेस्थान मन्दिरको व्यवस्थित रूपले त्यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नको निमित्त सिद्धिचरण नगरपालिकाको मेयर साहब, उपमेयर र सोलुखुम्बु नगरपालिकाको उपमेयर हामी सबैजना सँगै बसेर त्यसलाई डिपिआर लगभग 6 लाख भन्दा माथिको चाहिँ एउटा डिपिआर तयारी भएको छ। त्यो